गुड मर्निङ, सेजुलो नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ म रिजोर्टमा छु है। अनि अब चाहिँ म घर गएर मेरो वाइफलाई लिएर एकछिन घुम्नु जानु पऱ्यो भने है। त्यस्तो कहीँ अब उयो जाने त होइन। हामी चाहिँ जेनरली कसो गर्छौँ भने टाढो टाढो स्टे गर्ने गरी बस्न जान मिल्दैन, हाम्रो पनि गेस्टहरू हुन्छ है। घरमा पनि मान्छे कम्ती भएकोले गर्दाखेरि हामी फुत्तै निस्केर कहीँ हिँडिहाल्नु सक्दैनौँ हामी। त्यसैले हामी चाहिँ के गर्छौँ, बिहान बिहानै छिटो निस्क्यो अनि दिनभरि राइड गऱ्यो, कहीँ बस्यो, लन्चहरू गऱ्यो है, फेरि बाइकमा चढेर फेरि राइडमा जान्छौँ हामी, लङ राइडमा जान्छौँ हामी है। अनि आज पनि हामी राइडमा जान्छौँ। र आज चाहिँ किन जाने हो भन्दा चाहिँ आज चाहिँ मेरो है 16th anniversary हो है। मैले बिहा गरेको 16 वर्ष भयो र आज त्यस्तो केही पार्टी सार्टीको प्रोग्राम छैन। अनि रिजोर्टमा पनि त्यस्तो साह्रो भिडभाड छैन, आज ग्रुप छैन भनौँ न है। अनि त्यसले गर्दाखेरि मैले सोचेँ बुढियालाई लगेर यसो कहीँ घुम्नु जाउँ न, रिल्याक्सेसन पनि हुन्छ र 16th एनिभर्सरीको मेमोरी पनि हुन्छ भनेर उसलाई लिएर जाने है। र जोडिरहनुहोस्, तपाईँहरूलाई म मेरो आजको ट्रिपको है अपडेट दिनेछु तपाईँहरूलाई है त। यो जग्गा चाहिँ सुखियामा हो है। मलाई पनि यो जग्गा चाहिँ दामी लाग्छ, मजाको लाग्छ। र अहिले रिसेन्टली चाहिँ है यो जग्गालाई चाहिँ मिनी पहलगाम भनेर चिनिँदो रहेछ है। ढुङ्गाको बिचबाट रहेछ बाटो। हो, यो ठुलो ढुङ्गा काटेर बिचबाट बाटो बनाएको छ। मजाको रुख उम्रेको छ ढुङ्गामा। क्या दामी बोन्साई भएको त्यो। मजाको घरको अगाडितिर यस्तो चढाएको छ भने कस्तो दामी देख्छ है। रामजी आइपुग्यो होला है, यही होला है रामजी भन्ने है जग्गा। खतरै चेन्ज भयो। यहाँबाट रहेछ नि त बाटो त, यहाँबाट जानु पर्दैछ। डल्लै बदलिदिएछ नि हौ, यस्तो बनाइदिएछ है, बदलिदिएछ त है।
हेर त ऊ यो रोड होइन?
बारेको रोड।
आम्बो, त्यो बाफ्रे भित्रभित्रसम्म खोला यहाँ थियो। बाटो दिनु यता पनि निकै यतासम्म उयो थिएन, खोला थिएन नि त, बगर थिएन हो। अन्त बगर त कस्तो डरलाग्दो स्ट्रेच गर्दैछ। कस्तो चाहिँ आयो होला पानी अन्त। हुनु त्यो अन्त नि 4th अक्टोबरको पानी त कस्तो थियो अन्त, आम्बो डरलाग्दो हुने त। यो चाहिँ हामी लास्ट इयर पिकनिक आएको सुनगाभा रिजोर्ट। हामी लास्ट इयर स्टाफ पिकनिक यहीँ ल्याएको थियो हामीले। धन्न उहाँहरूको चाहिँ त्यस्तो क्षति पुऱ्याएन रहेछ, चढ्नु पाएन रहेछ यहाँ।
सुनगाभा रिजोर्ट। यहाँ हेरेको छ सानो सानो बारी। फुल रोप्नु भन्दा सब्जी यसरी रोप्नु पर्ने रहेछ हौ। यहाँ पस्दा त अर्कै फिल हुन्छ है, कहाँ हो कहाँ है।
र अहिले चाहिँ हामी दुई बुढाबुढी रामबाङमा छौँ है। र डिजास्टर भएको बेलामा चाहिँ 4 अक्टोबरको टाइममा त हामी आउनु पाएन, त्यो डिजास्टर भएको बेलामा। आज चाहिँ है मौका मिलेर आएको थियौँ। र यहाँको राङबाङको है यो अवस्था देखेर यस्तो दङ्ग पऱ्यौँ हामी। पहिला आउँदा जस्तो थियो त्यस्तो त अहिले एउटै पनि छैन, टोटली नक्सा चेन्ज गरिदिएको रहेछ है, नक्सै बदलिएको रहेछ। यस्तो अवस्था भएको रहेछ। यहाँ हेर्नुहोस् न, यो पार्कको छेउमा पनि पुरै नै ड्यामेज भएको रहेछ। खोलाले यस्तो डरलाग्दो यो पोस्टको यो कङ्क्रिसन डल्लै चिल्लो बनाइदिएको छ, ढुङ्गा देख्ने बनाइदिएछ। यो स्विमिङ पुल लोगेन है। सुन्तला बेच्नुहुन्छ? बेच्नुहुन्छ? कसरी गोटा? दिनुहोस्।
6 भयो, गोटा भयो नि तपाईँको। 7, 8, 9, 10, 11 होइन?
सिक्दै गर भाइ ल।
12, 13 भयो, 13, 13 5।
छैन।
अहिले चाहिँ हामी इन्टेक आइपुग्यौँ।
बोलेको त सुन्दैन।
र यो चाहिँ हो इन्टेकको नयाँ ब्रिज। नयाँ ब्रिजबाट हामी जाँदैछौँ। अस्तिको भिडियोमा चाहिँ हामी पुरानो झोलुङ्गे पुलबाट गएको थियौँ। त्यो चाहिँ ऊ पर पुरानो ब्रिज।
बिरुवा देख्न सक्नुहुन्छ तपाईँहरूले।
खै एउटा मात्रै छ त।
यतिको स्टेप राखेको अलिकति अगाडि बढ्छ।
अलिकति अगाडि ए अँ निस्क्यो अर्कोमा है।
अर्को भन त। दुईटाको जोडी घुमी।
अँ।
ल
अब्बुई डरै लाग्यो।
बालासन ग्राउन्डमा भइरहेको है फुटबल म्याचको नि हल्का झलक तपाईँहरूलाई। ल अब चाहिँ आइपुग्यो घर। गले पनि आज दिनभरि स्कुटी कुदाएकोले तर पनि आज त त्यस्तो कुदाएन, अरू बेला त निकै लामो नै गइन्छ। आज त छोटै राइड थियो, छिटै आज त उज्यालोमै पनि आइपुग्यो। आज फर्स्ट टाइम होला हामी यसरी उज्यालोमा घर आइपुगेको। ल घर आइपुग्यो, अब एकछिन चिया चिया खाएर आराम गरेर एकछिन गाउँमा पनि डुल्नु जानैपर्छ। अब एकछिन